हेलो गाइस, हामी चाहिँ फाइनली मनाली बजारतिर आइपुगेर छौँ र फाइनली बजार र चाहिन्छ हामीलाई हजार हजार, उहाँले हजार हजार मात्रै काम लाग्छ गाइस भन्दै आज चाहिँ मनाली बजार हामी चाहिँ गाउँतिर टोटल्ली गाउँतिरको हुनको कारणले गर्दा हामी बजारतिर घुमघाम कार्यक्रम छ गाइस। हेर्दै जानु होला, तपाईँहरूलाई कस्तो लाग्छ, साँच्चीकै राम्रो लाग्छ भने चाहिँ एकदम उ गरेर लाइक गरिदिनु हुन अनुरोध गर्दछु गाइस। मनाली बजार हात्ती हात्ती चाहिन्छ हजार हजारको भन्दै म चाहिँ यतिर अगाडि अगाडि बढ्दैछौँ र एकदम राम्रो छ है मनाली बजार चाहिँ। ल गाइस, यो बेस्ट टुरिज्म प्लेस अन्त मनाली बजार। यदि तपाईँहरू चाहिँ मनाली बजारतिर घुम्नु भएको छैन भने आउनु होला। यो माल रोड हो, एकदम राम्रो छ। अहिले यो साँझ ताखाको हो, बेलुकाको 6 बजे छ है। ल हेर्न सक्नुहुन्छ है, एकदम मस्त हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले हाम्रो मित्रताको दाना क्याफेतिर लाग्नेवाला छु र दाना क्याफेभित्रको पनि हामी अलिअलि क्लिप्स गर्नेवाला छु, सुट गर्नेवाला छु। हेर्न सक्नुहुन्छ यहाँ पुरा। अब हामी चाहिँ अलिकति भनौँ न, अब अलिकति आज चाहिँ हामी चाहिँ डिनर चाहिँ चपस्टिकतिर हेर्छु कस्तो हुन्छ है। आज चाहिँ एकदम हाम्रो चाहिँ अब छुट्टी छ, त्यही कारणले गर्दा आज आफ्नो रेस्टुरेन्ट मात्रै कति खाउँ र अरू ठाउँमा पनि गएर चाहिँ यसो खाउँ कि भनेर चपस्टिकतिर जाने प्लानिङ गर्दैछु। चपस्टिक पनि नजिकै छ चपस्टिक। गाइस, अब हामी चाहिँ अब हाम्रो चाहिँ डिनर यहाँ चपस्टिकमा हुनेवाला छ। तलपट्टि हाम्रो दाना मित्रको दाना क्याफे हो यो, मित्र साथी दाना क्याफे छ भने हामी चाहिँ यहाँ चपस्टिकभित्र गएर चाहिँ हामी चाहिँ ट्याग लगाएर हामी केही खाने प्लानिङ गर्दैछु। गाइस, हामी चाहिँ अहिले फाइनली चपस्टिक यहाँ उसमा आइपुगेको छु र अहिलेको चाहिँ मेनु आइपुगेको छैन, इन्तजारमा छु। र यो चाहिँ हाम्रो चाहिँ फेमस फेमस रेस्टुरेन्ट छ यहाँ चाहिँ, बजारको चपस्टिक भन्ने रेस्टुरेन्ट फेमस छ। हेरौँ के कस्तो हुँदो रहेछ खानेकुरा, हामी मगाउनेवाला छु र मेनु आइपुगेको छैन, वेटिङ फर मेनु। रेस्टुरेन्टमा चाहिँ डिनरको लागि आइपुगेको छु चपस्टिक। जापानिज कुसिन पनि रहेछ। जापानिज मलाई खासै मन पर्दैन। एपेटाइजरदेखि लिएर dry chicken, chicken wings chilli रहेछ। गाइज, विङ्स चिल्ली झन्डै 520 रुपियाँ र क्रिस्पी चिकन चिल्ली ड्राई रहेछ। मेनु हेर्न सक्नुभयो। फाइनली हाम्रो चाहिँ खाना आइपुगेको छ। जे जस्तो भए पनि नेपालीको मन हो। मेनु हेऱ्यो हेऱ्यो हेऱ्यो, लास्टमा चाहिँ हामीले चाहिँ मोमै अर्डर गरेको छ। यहाँ मोमो फ्राई राइस हेर न, हेर, समाउ समाउ, हाल न, हाल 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 हाल। फ्राई राइस स्याफाले। हाम्रो चाहिँ आएको छ सङ्घाई चिकन, सङ्घाई चिकनको चाहिँ अब टेस्ट हेर्दैछु। सङ्घाई टाइपको छ कि छैन होइन स्याफाले आज। Wow, looks good, delicious. अगाडि हाम्रो हुनुहुन्छ हाम्रो, यो चाहिँ हाम्रो चाहिँ बिहेदेखि चाहिँ यता झन्डै झन्डै सँगै अब रेस्टुरेन्ट पहिलोचोटि हाम्रो चाहिँ फर्स्ट 13 वर्षको जर्नीपछि चाहिँ हामी चाहिँ फर्स्ट टाइम डिनरको लागि चाहिँ आइपुगेको छ होइन। फर्स्ट टाइम हो हामी यस्तो होइन रेस्टुरेन्टमा आएर खाने चाहिँ अब बुढाबुढीसँगै चाहिँ पहिलोचोटि होला सायद, मेबी। उहाँले सर्भ गरिरहनु भएको छ, अब हालिरहनु भएको छ प्लेटमा। Wow, chicken fries looks good, taste looks good. Taste check गर्छु म, टेस्ट एकचोटि। नाइस नाइस ब्रदर। हाम्रो छोरो चाहिँ छैन, छोरो चाहिँ अहिले चाहिँ उसतिर हाम्रो चाहिँ छोरो दाना दानातिर साथी भेट्न गएको छ भने हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ पहिलोचोटि है हाम्रो खाने घोडा रेस्टुरेन्टमा होइन त, बुढाबुढीको सँगै डेटिङ कस्तो लागिरहेको छ। हामी चाहिँ फाइनली चपस्टिकमा छौँ होइन। वाउ, साङ्घाई चिकन, चिकन साङ्घाईको के रहेछ त यो, कस्तो रहेछ त होइन साङ्घाई चिकन। ल स्टार्ट। अब मेरो अब स्विटीले चाहिँ अब यहाँ खानेकुरा चाहिँ अब कति चाहिँ अरूले चाहिँ मात्रै पकाएर खाने कुराहरू खिलाउने भन्ने कुरो चाहिँ उहाँको मनमा होला सायद। आज चाहिँ उहाँ फाइनल्ली उहाँ पनि आज मुस्कुराउँदै होइन टक्क ट्राई गर्दै चपस्टिकको टेस्ट, चाइनिज रेस्टुरेन्ट हो। फाइनली टेस्ट उहाँबाट चाहिँ म जान्न चाहेँ। चेयर्स। उहाँलाई पनि एकदम राम्रो लाग्यो भन्ने कुरो छ। अब म पनि ट्राई गर्छु। हाम्रो चाहिँ अब क्यामेराम्यान छैन। Momo, Shanghai chicken, hot sauce, यहाँ हट सस छ, यहाँ सोया सस, चिल्ली। अब हाम्रो डेजर्ट पनि आउनेवाला छ। Let's go, come on guys. यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ अब डिनर हो है। आज चाहिँ कति तारिक भन्दा जनवरी 2025को चाहिँ हामी चाहिँ आज चाहिँ 9 तारिकको डिनर चाहिँ हामी चपस्टिक मनाली बजारको test. What amazing, man.
Tasty.
Super. Not tasty only, but super.
Not tasty, super. चलो।
Momo.
Momo.
I will see momo. Guys, momo. जे जस्तो भयो भने नेपालमा नेपालीहरूको मन चाहिँ वान जुसी।
रस यो जुसी।
नेपालीहरूले चाहिँ अब मेनु पल्टाइ पल्टाइ अन्तिममा अर्डर चाहिँ मोमै गर्छ भन्ने कुरो चाहिँ करिब करिब मैले बुझिन्छ होइन। Let's try this momo also.
भयो।
ये सॉस है, चिकन में डाल।
फाइनली हाम्रो डेजर्ट पनि आइपुगेछ। औ एकदम स्पाइसी भयो है। के हो यो डेजर्ट चाहिँ चाखाउन। यदि तपाईँहरू पनि यहाँ मनालीतिर भिजिट गरिरहनु भएको छ भने होइन, यदि बजारतिर चाहिँ तपाईँहरू साँच्चीकै भिजिट गर्नुभएको छ भने चाहिँ यहाँ चपस्टिक आउनु होला। चपस्टिकमा सबैभन्दा राम्रो बेस्ट खाना छ यहाँ। यो चाहिँ एकदम पपुलर हो, चाइनिज रेस्टुरेन्ट छ। यहाँ हामीले चाहिँ डिनर म त पहिला म पनि आइरहन्थ्यो बेला बेलामा। प्लस हाम्रो रिभर म्युजिक गार्डन रेस्टुरेन्ट चाहिँ ओल्ड मनालीमा पर्छ। यदि तपाईँहरू पनि यहाँबाट बजारबाट माथि आइरहनु छ, बजार उसतिर छ भने चाहिँ प्लिज हाम्रो रिभर म्युजिक गार्डन रेस्टुरेन्टमा पनि आउनु होला, पाल्नु होला। उहाँ यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म अलिकति स्विट खाउन भन्न चाहन्छु र एकदम खाना मिठो लाग्यो, डेलिसियस होइन, एकदम सबै चिज मिठो छ। यहाँ चपस्टिक हो, यो बजारमा पर्छ, यो मनाली माल रोडमा। प्लस हजुरहरू पनि जति पनि घुम्न आइरहनु भएको छ भने चाहिँ माथि चाहिँ हाम्रो चाहिँ जहाँ म कार्यरत छ, म जब गर्छु, त्यो चाहिँ ओल्ड मनाली हो, रिभर म्युजिक गार्डन रेस्टुरेन्ट हो। त्यहाँ पनि आउनु होला। म पनि अब त्यहाँको एज अ हाम्रो रेस्टुरेन्ट चाहिँ त्यहाँ पनि बेस्ट फुड पाउँछ हाम्रो पनि होइन, किनभने खुद आफू म सबैजना हाम्रो टिम हो राम्रो छ, सबैजना मिलेर राम्रो मिठो बनाउँछ भन्ने। आज चाहिँ हाम्रो चाहिँ अलिकति छुट्टीको दिन भएर यहाँ चाहिँ हामी डिनरको लागि आइपुगेका हो बुढी र म। त्यही कारणले गर्दाखेरि हजुरहरू पनि फेरि पनि म भन्दैछु, मेरो युट्युब च्यानलमा पनि भिजिट गरिदिन हुन अनुरोध गर्दछु। हेलो गाइस, हामी चाहिँ अहिले चपस्टिकबाट डिनर गरेर निस्केको छ र यहाँबाट चाहिँ अब निस्किँदा निस्किँदा लास्ट फाइनली म जिग्रीको यहाँ coffee house best in the Manali Mall Road. यो चाहिँ सबैभन्दा बेस्ट कफी हाउस मनालीको टप दाना coffee house and German bakery.
यदि म यहाँ बजार आएको थाहा पाएर यहाँ यदि छिरेन भने मेरो दोस्तको पनि मन अलिकति नराम्रो लाग्न सक्छ। त्यही कारणले गर्दा म मेरो दोस्तको बेकरी सपमा गएर चाहिँ म जाँदैछु गाइस। हाम्रो चाहिँ अब हाम्रो जिग्री बोस, यहाँ दाना हाउसको बोस हुनुहुन्छ उहाँ चाहिँ। धेरै दिनपछि हामी भेट भयो, खुसी लाग्यो।
Welcome to the Dana Coffee House.
भाबीजी हुनुहुन्छ यहाँ। यो चाहिँ जति पनि हेरिरहनु भएको छ सम्पूर्ण आदरणीय इष्टमित्रजनहरू सबैजनाले हेरिरहनु भएको छ। यहाँ दाना हाउस ओल्ड मनाली, सरी न्यू मनालीमा चाहिँ भिजिट गरिदिनु अनुरोध गर्दछु। यहाँ चाहिँ टोटली क्राउड देखिरहेको छ हामीले चाहिँ। यो चाहिँ हाम्रो सानोतिनो जो क्लिप्स, दाना हाउसको पनि एउटा सानो क्लिप्स म चाहिँ हजुरहरूलाई सेयर गर्दैछु। यहाँ चाहिँ तपाईँहरूको चाहिँ एकदम चिल सिगरेट स्मोकिङ एरिया हो। यो दाना हाउस यो एकदम फेमस हो है, German bakery with Dana house coffee house छ। तपाईँहरूलाई पनि जाडो महिनामा यदि यहाँ आउँदै हुनुहुन्छ मनाली भने चाहिँ अवश्य यहाँ चाहिँ भिजिट गर्नु होला। एकदम बेस्ट बेस्ट प्लेस दाना हाउस। र तपाईँहरूलाई यो लाग्न सक्छ यहाँ चाहिँ केही इभेन्ट मेला जस्तो लाग्न सक्छ, तर मेला होइन यो। बाह्रै महिना तपाईँको चाहिँ एकदम बाह्रै महिना यहाँ चाहिँ एकदम क्राउड हुन्छ। मार्केट हो जर्मन बेकरी, हेर्न सक्नुहुन्छ। टोटली अहिले क्राउड छ है। यो चाहिँ रेयर भिडियो हो। अहिले चाहिँ हाम्रो चाहिँ आज चाहिँ 9 तारिक हो, जनवरी 9 तारिक 2025 को चाहिँ। जति पनि हेर्नु भएको छ सम्पूर्ण साथीभाइहरू सबैजना चाहिँ यहाँ चाहिँ आउनु स्वागत छ। फाइनली हाम्रो राजेश दाई हुनुहुन्छ, यहाँको खतरनाक हुनुहुन्छ उहाँ चाहिँ। उहाँ हेर्नुहोस् न, हेर्नु सक्नुहुन्छ न उहाँ। वाउ। ल, ठिक छ। फाइनली अलिकति सुट गर्दैछु होइन, एकदम राम्रो चिज छ, हर चिज यहाँ राम्रो छ, नराम्रो कुनै पनि चिज छैन। एक त हाम्रो भाउजू हुनुहुन्छ यहाँ, हेर्नुहोस् कति मिहिनेत गर्नुभएको छ भाउजूले, हेर्नु त, हेर्नु त, आमामामामा है। हाम्रो साउनी एमडी, साउनी यहाँको म्याम साउनी हुनुहुन्छ उहाँ, एमडी सर। यहाँ कफी छ, कफी मेसिन छ यहाँ, एकदम क्राउड छ है। दाना क्याफे यो चाहिँ मनालीमा पर्छ, यो टक्कै कुल्लु मनाली माल रोडमा परिन्छ यो चाहिँ। एकदम राम्रो छ, एकदम राम्रो, एकदम राम्रो। हजुरहरू जसले एकदम तपाईँहरूलाई चाहिँ अब एकदम होइन, म चाहिँ एकदम राम्रो चाहिँ अब भिडियो अब खिच्ने कोसिस गर्दैछु। कस्तो लाग्यो प्लिज तलपट्टि चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आज चाहिँ मेरो चाहिँ जिग्री साथीको तर्फबाट चाहिँ म एक सर्ट कफी अमेरिकानो खाने प्लान गरिरहेको छु। अमेरिकानोको चाहिँ एउटा चाहिँ अलिकति ब्ल्याक कफी। अब मेरो जिग्री आउँदै हुनुहुन्छ, अब अमेरिकानो बनाउनुहुन्छ उहाँले, एक सर्ट अमेरिकानो। उहाँ चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ है यहाँ। उहाँकै उसले गर्दा फिदा भएर यहाँ कस्टमर चाहिँ एकदम क्राउड हुन्छ है। उहाँ एकदम उहाँको चाहिँ एकदम खतरा हुनुहुन्छ जे होस्। जिग्रीको हातबाट बनाएको कफी एक खाएर चाहिँ अब म पनि ओल्ड मनालीतिर लाग्ने कोसिस गरिरहेको छु म पनि। यहाँ हिमाचल प्रदेश चाहिँ अब भ्रमण गर्नुभयो भने अवश्यले मनाली चाहिँ बस्नु होला। मनाली चाहिँ मनाली बजारमा, मेन बजारमा चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला क्राउड कतिको छ। यहाँको एकदम फेमस कफी हाउस हो। यहाँको कफी हाउस प्लस बेकरी, धेरै आइटमहरू छ र यहाँ चाहिँ अब जाडो महिनाको लागि चाहिँ एकदम क्राउड हुन्छ। फेरि पनि वान्स अगेन तपाईँहरूलाई फेरि म यो क्राउड मुभमेन्ट देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ, लाइभ हो। ल अब तपाईँहरू आफै अन्दाज गर्नु होला कति चाहिँ मिठो होला त यहाँ खानेकुराहरू। ल लास्ट फाइनलमा ओ वाउ, ल wow, cappuccino, americano, oh nice, thank you very much. यो क्यापुचिनो र अमेरिकानो खाँदा खाँदै म चाहिँ अहिलेको लागि त यति नै। तपाईँहरू पनि प्लिज कस्तो लाग्यो भिडियोहरू आज चाहिँ यहाँ दाना क्याफेबाट टुङ्गाउन चाहन्छु भन्दै आजको लागि धन्यवाद सबैजनालाई। मनाली बजार फुल क्राउड छ, टोटल क्राउड। 26 आज डिनर भयो र जिग्रीको फाइनली बेकरी कफी खायो। जाडो थियो, अलि हल्का तातो भएको छ भन्दै ल गाइज आजको लागि यति नै। Good night. सबैजना प्लिज तल कमेन्ट बक्समा चाहिँ केही ऊ दिनु होला, सल्लाह सुझाव, केही कमी कमजोरी छ भिडियोको भन्दै आजको लागि गुड नाइट भन्दै यति नै। धन्यवाद, बाई बाई।